टाइल किन्नु मात्र ठुलो कुरा होइन, टाइल राम्रो किन्नु चाहिँ ठुलो कुरा हो। महँगो टाइल किन्ने मात्र होइन कि राम्रो टाइल चिन्न पनि जान्नुपर्छ। आज म तपाईँहरूलाई टाइल टेस्ट देखाउँछु बिना टुल्स, जुन चाहिँ तपाईँ बजारमा जाँदाखेरि आफ्नो घरको लागि टाइल किन्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। पहिलो छ साउन्ड टेस्ट। यदि दुईटा टाइललाई एक आपसमा ठोक्दाखेरि टिनटिन यानि कि मेटालिक साउन्ड आउँछ भने त्यो टाइल एकदमै राम्रो हो। चेक गरौँ है त। यो राम्रो टाइल रहेछ। यदि तपाईँको टाइलले मेटालिक साउन्ड फाल्दैन भने त्यो टाइल टाइल होइन, त्यो पेपर हो। दोस्रो छ भिजुअल टेस्ट। भिजुअल टेस्ट यानि कि दुईटा टाइल बिचको रङ र ग्लेज एउटै छैन भने त्यो टाइल डिफेक्ट टाइल भन्छ। तर अब यो टाइलमा हेरौँ हामीले, यो टाइलमा चाहिँ दुवैको ग्लेज र रङ एउटै नै छ, त्यही भएर यो टाइल एकदमै बेस्ट छ। तर यदि दुईटै टाइलको ग्लेज र रङ एउटै राम्रो छैन भने त्यसलाई चाहिँ डिफेक्टिभ टाइल भन्छ। अर्को तेस्रो टेस्ट हो मक फ्रस्ट्रेसन टेस्ट, यानि कि यदि दुईटा टाइल बिचको साइज, लेन्थ, ब्रेथ एउटै छैन भनेपछि तपाईँलाई अलाइन्स गर्नलाई एकदमै गाह्रो हुन्छ। अब यो टाइलको हेर्दाखेरि चाहिँ सबै कुरा नै ठिक छ, त्यही भएर यो एकदमै राम्रो टाइल हो। अब पाँचौँ नम्बरमा छ स्क्रैच टेस्ट। स्क्रैच टेस्ट भन्नाले अब तपाईँसँग चापी अथवा निडल होइन, किल्ला, धारिलो पदार्थ जे पनि छ त्यसले चाहिँ तपाईँले टाइलमा एकचोटि कोर्नु, कोरेर भ्याइसकेपछि त्यसमा दाग रहिरह्यो भने चाहिँ तपाईँको टाइल एकदमै नराम्रो छ। तर कोरेर भ्याएर दाग रहिरहेन भने चाहिँ तपाईँको टाइल एकदमै राम्रो छ। छैटौँ नम्बरमा छ water absorption test. Water absorption test भन्नाले तपाईँको टाइलले कतिको पानी चाहिँ एब्जर्ब गर्छ। राम्रो टाइलले कहिले पनि पानी राम्रोसँग एब्जर्ब गर्दैन, किनकि यदि टाइलले पानी एब्जर्ब गर्यो भने तपाईँको भित्तामा चिसोपना पुग्छ र तपाईँको भित्तामा क्र्याक आउने, सिपेज आउने समस्या हुन्छ। अब यो टाइलको चेक गरौँ, यसले कतिको पानी एब्जर्ब गर्छ है त। तपाईँले देख्न सक्नुहुन्छ यसले पानी एब्जर्ब गरेकै छैन, यानि कि यो एकदमै राम्रो खालको टाइल हो जसले चाहिँ पानी एब्जर्ब गर्दैन र पोरस नेचर देखाउँदैन। र अन्तिम छ एज स्ट्रेन्थ टेस्ट, यानि कि तपाईँको टाइललाई एक फिटबाट खसाल्दाखेरि त्यो टाइल फुट्यो भने चाहिँ तपाईँको टाइल नराम्रो भनिन्छ। यदि फुटेन भने चाहिँ त्यो टाइल एकदमै बलियो र तपाईँको घर निर्माणको लागि एकदमै उपयुक्त मानिन्छ। तपाईँलाई यी यस्ता कुराहरू थाहा थियो कि थाहा थिएन, अरू के के कुराको तपाईँलाई टेस्ट देख्नु मन छ, के के कुराको बारेमा जान्नु मन छ, त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला। साथै हाम्रो नेसनल घर निर्माण फेस्ट हुँदैछ यही पुस 12, 13, 14 र 15 मा भृकुटी मण्डपमा। तपाईँ त्यहाँ आएर पनि थुप्रै घर निर्माणका परामर्शहरू लिन सक्नुहुन्छ।